विजयभन्दा पनि बढी हुनको लागि बोलाउनु भएको हो। अझै अलौकिक कुराहरूको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, जुन कुरो चाहिँ नि यो पवित्र स्थानभित्र हामीले भेटाउन सक्छौँ। अनि यहाँनिर हामी देख्छौँ कि यो जकरिया जब पवित्र स्थानभित्र पस्यो नि, अनि उसले अलौकिक कुराहरू देख्न सुरु गर्यो। अनि त्यो पवित्र स्थानमा के हुन्थ्यो भन्दै गर्दाखेरि चाहिँ एउटा वेदी हुन्थ्यो, अनि त्यो चाहिँ धुपको वेदी हुन्थ्यो, एउटा धुपको वेदी। अनि यहाँनिर चाहिँ आगो जल्थ्यो भने, यहाँनिर चाहिँ बलि गर्थ्यो भने त्यो धुपको वेदीमा चाहिँ बलिहरू चढाउँथेन, तर खालि त्यो धुपको वेदीमा चाहिँ एउटा धुपौरो हुन्थ्यो, अनि त्यहाँनिर चाहिँ निरन्तर धुवाँ आइरहनु पर्ने हुन्थ्यो। वेदी, धुपको वेदी हुन्थ्यो। अब यसले चाहिँ त्यो धुपको वेदीको आगो चाहिँ निप्न पटक्कै हुँदैन थियो, पटक्कै निप्न हुँदैन थियो। त्यो धुपको वेदीको आगो चाहिँ जलिरहनु पर्थ्यो। बाइबलमा हामीले हेऱ्यौँ भने नि धुप भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा चाहिँ प्रार्थना हो, होइन? एउटा इसाई जिन्दगी चाहिँ नि जब यो ढोकाबाट पसेर यीशुको बलिदानलाई ग्रहण गरेर परमेश्वरको वचनलाई सुनेर ऊ क्रिस्चियन जीवन जिउँछ भनेदेखिलाई नि, अनि यदि त्यो क्रिस्चियन जीवन जिउँदै रहिरहनु हो भने, उसको सास प्रश्वास चलिरहनु हो भनेदेखिलाई चाहिँ जसरी त्यो धुपको वेदीमा निरन्तर धुप जलिरहन्थ्यो, होइन, धुवाँ आइरहन्थ्यो, आगो रहिरहन्थ्यो, त्यसरी नै हाम्रो जिन्दगीको प्रार्थना पनि हामी बाँचुन्जेलसम्म त्यतिकै रहिरहनु पर्ने हुन्छ। धेरैचोटि चाहिँ के हुन्छ भन्दै गर्दा हामीले चाहिँ ए अब भइगयो, म उद्धार पाइगएँ, सत्य थाहा पाइहाल्यो। एउटा मान्छेले सत्य के हो हामीले चाल पायौँ भन्ने गीत त सुन्नुभएको होला, होइन? स्वर्गीय जाने मूल जरा भेटायौँ परे, मूल जरा भेटायौँ भन्दै गाउँदो रहेछ। म चाहिँ किन मिल्दैन, खासमा चाहिँ मूल बाटो भन्नुपर्ने चाहिँ मूल जरा भेटायौँ। अनि मूल जरा भेटाएको मान्छे ठिक्कै बसेको बसै बसेको बसै, होइन? कोही कोही बेला हाम्रो पनि क्रिस्चियन जीवन प्रभुलाई नपाउँदै गर्दा कम्ती तगडा होइँदैन, तर प्रभुलाई पाइसकेपछि सबै सत्य थाहा पाइसकेपछि अब चाहिँ सबै कुरा भेटिहाल्यो भनेर अल्छे भइन्छ। र हेर्नुहोस्, हाम्रो जीवनमा पनि जहिले पनि निरन्तर यो धुपको वेदीमा हाम्रो, अर्थात् धुपको वेदी रूपी हाम्रो प्रार्थना चाहिँ जहिले पनि रहिरहनु पर्ने हुन्छ, जलिरहनु पर्ने हुन्छ, प्रभुसँग हाम्रो निरन्तरता रहिरहन पर्ने हुन्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अब यो धुपको वेदीले दुईवटा काम चाहिँ के गर्थ्यो आगोले भन्दै गर्दाखेरि चाहिँ नि, त्यो आगो रहिरहनु पर्ने हुन्थ्यो। अनि लेबी 9 अध्यायतिर हामीले गएर हेऱ्यौँ भनेदेखिलाई हारुन र मोसाले एक दिन वेदीमा नि परमेश्वरलाई आराधना गर्नु जाँदै गर्दाखेरि चाहिँ परमेश्वरबाट झरेको आगो, जुन आगो चाहिँ निप्न हुँदैन थियो, त्यही आगो चाहिँ जलिरहनु पर्ने थियो। हारुन र मोसाले जुन बलिदान गर्नको लागि, परमेश्वरसँगको आराधना गर्नको लागि त्यो वासस्थानभित्र चाहिँ त्यो वेदीमा जो परमेश्वरले झार्नु भएको आगो थियो, अनि त्यो आगो चाहिँ निप्न हुँदैन थियो, खासमा त्यही जलिरहनु पर्ने थियो। तर तपाईँले त्यही आगोलाई चाहिँ प्रयोग गर्नुपर्ने हो। बाइबलमा हेऱ्यो भनेदेखिलाई चाहिँ त्यही आगोलाई चाहिँ प्रयोग गरिरहनु पर्ने। अनि त्यसले चाहिँ दुईवटा कुरालाई चाहिँ सङ्केत, दुईवटा कुरामा सेवा पुर्याउँथ्यो। एउटा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ एउटा यो मेनोरा भन्छौँ हामी, होइन? अनि यसलाई के पनि भन्छौँ भन्दै गर्दा मेनोरा पनि हामी भन्छौँ। यो मेनोरा चाहिँ ठुलो मेनोरा थियो, त्यसको अहिले अलिकति कुरा गर्छु म। तर त्यो धुपको अर्थात् त्यो वेदीको आगोले चाहिँ जहिले पनि त्यो मेनोराको आगोलाई चाहिँ जलाउने काम गर्नुपर्ने हुन्थ्यो। मेनोराको आगोलाई जलाउनु, यो समदानको आगोलाई अर्थात् समदानलाई जलाउने काम गर्थ्यो त्यो वेदीको आगोले चाहिँ। यसै कारणले गर्दा मर्नु हुँदैन थियो। अनि अर्को काम चाहिँ के गर्थ्यो भन्दै गर्दाखेरि चाहिँ त्यो वेदीको आगोले चाहिँ जहिले पनि निरन्तर परमेश्वरको महिमा गर्ने काम, निरन्तर। मैले मेरो नोट्समा के भनेर लेखेको छु भन्दै गर्दा नि म तपाईँलाई अलिकति पढेर सुनाउँछु। दुईवटा काममा यसलाई प्रयोग गर्थ्यो र पवित्र स्थानमा सामदान र धूप वेदी सल्काउनको लागि नम्बर 1मा। अनि इजरायलीहरू चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा जब सरेर जान्थ्यो नि, त्यति बेला चाहिँ त्यो वेदीको आगोले नै अर्को ठाउँमा भएको भेट हुने पालको फेरि पनि वेदीलाई सल्काउनु पर्ने हुन्थ्यो। एउटा त सामदानलाई बाल्ने काम गर्थ्यो, अनि अर्को चाहिँ यो परमेश्वरको भेट हुने पाल चाहिँ मैले अस्ति पनि तपाईँलाई भने स्थायी थिएन, एक ठाउँदेखि अर्को ठाउँ सरेर जाँदै गर्दा फेरि त्यहाँ पनि त्यही वेदीको आगोले नै गर्नुपर्ने हुन्थ्यो। अब यहाँ चाहिँ अर्को आगो खोइ, यहाँ चाहिँ सलाई खोज त भनेर जलाउनु पाउँथेन, अनि त्यही आगोलाई चाहिँ जोगाएर लगेर फेरि अर्को वासस्थान बनाउँदै गर्दा त्यहाँनिर पनि त्यही आगोले जलाउनु पर्ने हुन्थ्यो। दुईवटा काम जहिले पनि यो वेदीको आगोले अर्थात् यो धुपको आगोले चाहिँ यिनीहरूले गर्न पर्ने हुन्थ्यो। सो मैले तपाईँलाई आज भन्नु खोज्दै गरेको यो धुपले चाहिँ हामीलाई के बताउँछ भन्दै गर्दा प्रार्थनालाई बताउँछ। अनि त्यहाँनिर आगो हुन्थ्यो, त्यो आगोले पवित्र आत्मा परमेश्वरलाई बताउँछ। र जहिले पनि पवित्र आत्मा परमेश्वर चाहिँ हामीभित्र, र थेसलोनिकीमा पनि लेखेको छ होइन, अनि आगोलाई निप्न नदेऊ भनेको छ 5:19 पदतिर होइन, आगोलाई निप्न नदेऊ। अनि यीशु ख्रीष्टले पनि लुका 12 अध्यायमा भन्नुभयो 49 पदमा, म चाहिँ यस पृथ्वीमा आगो लाउनको लागि आएको हो होइन। त्यो आगो हाम्रो जीवनमा कहिले पनि निप्न हुँदैन प्रिय, कहिले पनि निप्न हुँदैन। त्यो प्रार्थनाको धूप स्वरूप हाम्रो प्रार्थनामय जीवन कहिले पनि मर्न हुँदैन। अनि त्यहाँनिर चाहिँ धूपले चाहिँ परमेश्वरको प्रार्थनाको जीवनलाई बताउँछ भनेदेखिलाई, परमेश्वरप्रति उहाँको क्रिस्चियन जिन्दगीको प्रार्थनाको जीवनलाई बताउँछ भनेदेखिलाई, अनि आगोले चाहिँ पवित्र आत्मा परमेश्वरलाई बताउँछ होइन। अझै महापवित्र स्थानभित्रको थुप्रै कुराहरूलाई अहिले हामी एकछिनबाट सायद अर्को सेसनतिर हामीले हेर्नुपर्ने हुन्छ। तर हामीभित्र भएको त्यो आगो, जसलाई चाहिँ त्यो वेदीमा भएको आगो, अनि जो चाहिँ कहिले पनि निप्दैन थियो, कहिले पनि निभाउन हुँदैन थियो, जो चाहिँ पवित्र आत्मा परमेश्वर हो होइन। अनि एक दिन मलाई त्यो घटना याद आउँछ, सिम्सोनको घटना मलाई याद आउँछ। अनि सिम्सोनले विवाह गरेको थियो एउटा पलिस्ती केटीलाई, अनि उसको श्रीमती चाहिँ माइतमै थियो। अनि एक दिन उसले आफ्नो श्रीमतीलाई भेट्नको लागि जाँदै गर्दा न्यायकर्ता 15 अध्यायमा के भयो भन्दै गर्दा उसको श्रीमती त अर्को लोकन्दालाई दिइहालेछ अरे। ला मैले त तेरो श्रीमती त ज्वाइँ अर्कोलाई दिएँ भन्दाखेरि ज्वाइँलाई कतिजना नै हाँस उठ्यो होला, त ज्वाइँलाई नै थाहा छ यति डरलाग्दो रिसाएको छ त्यो ज्वाइँ, अब चाहिँ म पलिस्तीहरूको म पक्का पनि बदला फेर्छु, हेर्नुहोस् है, पक्का पनि म बदला फेर्छु भनेर के गर्यो भन्दै गर्दा नि यो सिम्सनले चाहिँ नि स्यालहरू समात्यो, त्यो पनि कतिवटा, 300वटा स्यालहरू। भनेपछि अचम्म छ त, यो कहाँ चाहिँ थियो 300वटा स्यालहरू, मलाई अचम्म लाग्छ। आगोको कुरा अलिकति गर्नु खोजेकै मैले तपाईँलाई, त्यो वेदीमा आगो रहिरहनु पर्थ्यो भन्ने विषयमा नि। सिम्सनले नि 300वटा स्यालहरू समाते, अनि 300वटा स्यालहरू कुन चाहिँ जङ्गलबाट पक्रे थाहा भएन, पछि सिम्सनलाई सोध्नुपर्छ। तर त्यो 300वटा स्यालमा पनि दुधैवटाको पुच्छर पुच्छर बाँध्यो, फेरि कति साह्रो सोझो होइन। कोही कोही बेला त्यसो पर्दै त होइन कि जस्तो पनि लागेको पहिला त मलाई नि, कसरी मानिबस्यो यो स्यालहरू। फेरि त्यति मात्रै कहाँ र राँको बाँध्यो अरे, आगो सल्काइदियो अरे त्यहाँनिर। अनि यति धेरै त्यो स्यालहरू दौडेर पलिस्तीहरूको खेतबारी अन्नहरू चाहिँ सबै नष्ट गरिदियो अरे। अनि यहाँनिर चाहिँ मलाई के याद आउँछ भन्दै गर्दा नि लुका 12 अध्याय याद आउँछ। परमेश्वरले पुत्र ख्रीष्ट येशूले भन्नु, म चाहिँ यस पृथ्वीमा चाहिँ आगो लाउनको लागि आएको होइन। पवित्र आत्मा परमेश्वरको आगो नि आज एउटा विश्वासीले ख्रीष्ट येशूलाई ग्रहण गरेको एउटा व्यक्तिले चाहिँ नि अनि जहिले पनि त्यो आगोसँग ऊ जोडिएको हुनुपर्छ, पवित्र आत्मा परमेश्वरसँग ऊ जोडिएको हुनुपर्छ। पवित्र आत्मा परमेश्वर चाहिँ उसको लागि आगो हो। जसरी सिम्सोनले चाहिँ नि त्यो आगो जलाएर चाहिँ खेतबारीहरू नष्ट गरे, आज संसार र शैतानको थुप्रै लहलह पाकिराखेको खेतबारीलाई नष्ट गर्न हो भनेदेखिलाई चाहिँ पवित्र आत्मा परमेश्वरको आगोमा, पवित्र आत्मा परमेश्वरसँगको हातेमालोमा मात्रै हामीले गर्न सक्छौँ। नत्र भए त धेरैजना मान्छे पसेर फर्केको छैन होइन। धेरैजना मान्छेहरू एउटा हिजो अस्ति पनि हामीले काहीँ कुरा गरिराखेका थियौँ, एउटा राम्रो मेरो साथी सिङ्गर थियो, उसले जहिले पनि यसो भन्थ्यो, म चाहिँ होटलमा सेकुलर सिङ्गरहरूलाई बोलाउँछु, अनि म आफूले पनि सेकुलरै गीत गाइदिन्छु, अनि चाहिँ सुसमाचार सुनाउँछु, उनीहरूलाई भोजन खुवाउँछु। अनि मैले भने होइन यसो त गर्नु मिल्छ र मिल्दैन होला, होइन नगर, होइन होइन मसँग परमेश्वर छ, म उनीहरूलाई सेकुलर गीत गाएर क्रिस्टमा ल्याउँछु भन्यो। सुरु पनि गरेको थियो, 6 महिना बित्दा नबित्दा अहिले ऊ कहाँ छ, उसको गीत के के हो केही पनि थाहा छैन। अस्ति एउटा साथीले भनेको त एकदमै कुनी के के खाएर मातेर हिँडी हिँड्ने लडी हिँड्ने भएको छ अरे। अनि मलाई साह्रो दुःख लागेको, हेर्नुहोस् है। अनि म यो अनुभव गर्छु, पवित्र आत्मा परमेश्वरको आगो नबोकिकन हामीले केही पनि गर्न सक्दैनौँ। अनि त्यो वेदीमा जहिले पनि आगो रहिरहनु भनेको चाहिँ नि, अनि जुन दिन येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ त्यो दिनदेखि चाहिँ हामी आफै उहाँको पवित्र स्थान भएको कारणले गर्दाखेरि र हामीसँग पवित्र आत्मा परमेश्वरको आगो चाहिँ हुनु पर्यो। अनि सिम्सोनले चाहिँ त्यो आगो जलाउँदै गर्दा त्यस पलिस्तीहरूको खेतबारीलाई नष्ट गरिदिए, पलिस्तीहरूको अन्न बालीहरूलाई स्वाहा बनाइदिए। र हामीले पनि अब पवित्र आत्मा परमेश्वरको आगोलाई जब बोकेर हामी हिँड्न सुरु गर्छौँ, शैतानको दुष्टको राज्यको सम्पूर्ण खेतबारीहरूलाई हामी तहस नहस गर्न सक्छौँ। अनि त्यसको लागि चाहिँ पवित्र आत्मा परमेश्वर हामीसँग हुनुहुन्छ, पहिलो यूहन्ना 4:4 पद अनुसार। र त्यो आगोलाई हामीले निप्न दिनु भएन। दार्जिलिङमा एउटा ट्रेन छ, अनि टोय ट्रेन हो त्यो, कोइलाले चल्छ, अनि अचम्मको छ त्यो सानो फुच्चे ट्रेन छ, त्यो हेर्नु मान्छे देश विदेशबाट आउँछ चढ्नु होइन। अनि मलाई पनि मजा लाग्छ, म पनि चढेको छु धेरैचोटि। अनि एक दिन चाहिँ म स्टेसनमा बसेर यसको खासमा चाहिँ के हो, खासमा चाहिँ यसो हेरेको त त्यो ट्रेन चाहिँ आगोले नै चल्छ खासमा चाहिँ, पुरा कोइलाले जलाउँछ, त्यो हिट गर्छ हिँड्छ। अनि अर्को चाहिँ एउटा ट्याङ्की हुन्छ छेउमा, त्यहाँको आगोको रापको कारणले गर्दा चाहिँ त्यो ट्याङ्कीको पानी तात्तिन्छ पल्लोपट्टिको। अनि दुईवटा लिभर हुन्छ, तान्ने हुन्छ। अनि जसै त्यो यहाँको आगोले चाहिँ हिट भएर त्यो अर्को ट्याङ्कीको पानी उम्लिन्छ, तात्तिन्छ होइन। अनि त्यो लिभरमा चाहिँ एउटा लिभर यसो तान्यो भनेदेखिलाई चाहिँ त्यो लिभरले चाहिँ के गर्छ भन्दै गर्दा चाहिँ कराउँछ, ट्याँ ट्रेन कसरी कराउँछ त्यसरी कराउँछ, ट्रेन कराउँछ। फेरि अर्को लिभर हुन्छ ठुलो, त्यो लिभर तान्यो भने चाहिँ फेरि ट्रेन हिँड्न सुरु गर्छ। अनि साह्रो मजा लागेको, 2 दिन त गएर मैले त्यही मात्रै लठुवा जस्तो हेरिबसेँ, साह्रै मजा लाग्यो। आगोले उमाल्छ, पर त्यहाँको ग्यासले यता फ्याँक्छ, त्यो एउटा लिभर तान्दाखेरि कराउँछ, टेट गर्छ, अनि अर्को लिभर तान्यो भने कुद्न थाल्छ। अनि मजा लागेको। अनि त्यहाँबाट चाहिँ मैले के अनुभव गरेँ भन्दै गर्दाखेरि नि, हाम्रो क्रिस्चियन जीवन पनि पवित्र आत्मा परमेश्वरले हो हामीलाई त्यो ट्याङ्कीको पानीभन्दा पनि खतरा चाहिँ तताउनु कोसिस चाहिँ गरेको चाहिँ हो। तात्तिन्छौँ पनि हामी कोही कोही बेला, अनि तात्तिएर त्यति मात्र होइन, तातातुतु पनि गरिन्छ। तर नि अर्को लिभर चाहिँ खिचिनै मान्दैन, किनभने हामी चाहिँ नि एकै ठाउँ कराउँदै बसिरहने जिन्दगी होइन नि त। अनि यो जिन्दगी चाहिँ परमेश्वरको राज्यको लागि धेरै यात्रीहरूलाई लिएर परमेश्वरको घरमा जाने जिन्दगी हो होइन, परमेश्वरको घरमा जाने जिन्दगी। यस कारणले गर्दाखेरि चाहिँ नि म त्यो ट्रेनभित्र चाहिँ एउटा आगोको ठुलो भूमिकालाई म देख्छु। तपाईँ र मेरो जिन्दगीमा पनि नि परमेश्वरले गर्नुभएको हरेक पल हरेक क्षण पवित्र आत्मा परमेश्वरको आगोलाई, पवित्र आत्मा परमेश्वरको त्यो धूपको वेदीको आगोलाई लिएर जब हामी जिउँछौँ भनेदेखिलाई नि अन्धकारको शक्तिहरू डराउनेछ, परमेश्वरको राज्यलाई हामीले बढाउन सुरु गर्नेछौँ। अनि त्यो सामर्थ्य, त्यो शक्ति परमेश्वरले हामीलाई दिएको हुन्छ। अब धूपको कुरा अलिकति गर्दै गर्दा, धूप भनेको प्रार्थना हो। अनि प्रार्थना थुप्रै प्रकारले भन्छ, मान्छेले भन्छ प्रार्थना भनेको बातचित पनि भन्छ, अनि प्रार्थना भनेको 80% सुन्नु पनि भन्छ होइन। प्रार्थना थुप्रै खालके हुन्छ, तर हामी त जब प्रभुलाई काम अराउनु पर्यो त्यति बेला प्रार्थना गर्ने बानी भयो। अनि यो प्रार्थना त एक प्रकारको फेरि उठेकोदेखि माग्नेको लागि मात्रै जस्तो पनि भयो। जुरुक्कै उठ्यो, प्रभु आज दिनभरिको रोटी दिनुहोस् भन्यो, फेरि प्रभु कम्ती विश्वासयोग्य छैन, प्रभुले रोटी पनि दिनुहुन्छ। अनि रोटी आइसकेपछि फेरि धन्यवाद पनि भन्नु नि, त्यति पनि भन्दैन, आशिष दिनु, छोइहाल्नु, पिठो मुछ्ने आरीमा पनि, चामल राख्ने भाँडामा, पैसा थैलोमा, आमा प्रभुलाई यहाँ राखेर प्रभुले रोटी मागेको दिएको छ, फेरि कुनै काम छोइहाल भन्छ, पिठो मुछ्ने भाँडा पनि देखाइहाल्छ, पैसाको थैली पनि देखाउँछ, प्रभु त बिजी भइहाल्छ त्यति बेला। त्यस्तो पो लाग्छ त मलाई होइन। आशिष दिनु, छुनु भनेको चाहिँ अहिले कुखुरा छ भरे खसी भनेको जस्तो पो हो कि जस्तो लाग्छ होइन। प्रार्थनाको कुरा अलिकति गर्दै गर्दा नि, तर नि धन्यवाद कहिले पनि हामीले भनेनौँ। धन्यवादले चाहिँ खासमा चाहिँ बढाउँछ होइन, उन्नति गराउँछ। अनि प्रार्थना चाहिँ मान्छेको थुप्रै भएको छ। झन् साह्रो रेनी सिजनमा त प्रभु बर्खामा त बिजी हुन्छ होला जस्तो लाग्छ। एउटा क्रिस्चियन चर्चभित्र पस्नु साथ प्रभु बाटोघाटोमा जो जो आउँदैछ सुरक्षित ल्याइदिनु, लड्न पढ्नबाट बचाइदिनु, प्रभु त छाता बोकेर कुद्नु पऱ्यो त फेरि। बर्खामा त हाम्रो प्रभु त झन् बिजी बनाउँछ त क्रिस्चियनले। फेरि त्यो विश्वासी चर्चमा ल्याइ पुऱ्यायो, फेरि प्रभु जतिजना बाटोघाटोमा छ लड्न पढ्नबाट, एक्सिडेन्ट दुर्घटनाबाट फेरि प्रभु छाता बोकेर कुद्नु पर्यो। प्रभुलाई त बिजी बनाउँछौँ कि जसलाई कोही कोही बेला नि। अनि हाम्रो कोही कोही बेला प्रार्थना चाहिँ त्यो खालके भएको छ। अनि प्रार्थना कसैले यसो पनि भन्छ, फेरि प्रार्थना चाहिँ सुन्नु हो भन्छ, कसैले प्रार्थना चाहिँ बातचित। हाम्रो घरमा एक बुढो मान्छे हुनुहुन्थ्यो, प्रचार गर्दै यार हाम्रोमा बस्थ्यो, सेतै केस फुलेको, साह्रो मजाको। एक दिन चाहिँ भित्र बात मारेको मैले सुनेँ, 6 बजीतिर भित्र पसेर चाहिँ एक्लै ठुल्ठुलो बोल्छ। अनि म चाहिँ यसो पुवालबाट च्याएर हेरेको त बुढो मान्छे घुँडा टेकेको रहेछ। अनि उहाँको प्रार्थना चाहिँ कस्तो रहेछ, प्रभु गकुल सर मरेछ। के भएर मऱ्यो हौ त्यो मान्छे? हिजो अस्ति सँगै बसेर चिया खाएर छुटेको, छक्कै पऱ्यो प्रभु के भयो? म त आमालाई सोधेँ भित्र के भएको बाजे भनेको त आमाले पनि प्रार्थना गर्दैछ, डिस्टर्ब नगर भन्नुभयो। भरे बाजे 7 बजीतिर निस्किनु, बाजे के गरेको तपाईँले भन्दा प्रार्थना भनेको बातचित हो भने। कोही कोही बेला हामीले फेरि त्यसरी पनि बुझेको छौँ, प्रार्थनालाई अनेक प्रकारले बुझेको छौँ। कोही कोही बेला प्रार्थना चाहिँ हाम्रो टक्क एउटा मान्छेले त्यसरी प्रार्थना गर्थ्यो अरे। अब सुरुमा त बिहान उठेर गर्ने प्रार्थना, खानाको लागि गर्ने प्रार्थना 2 नम्बर, 3 नम्बर सुत्ने प्रार्थना, सबै प्रार्थनाहरू लिस्ट बनाएको थियो अरे। जुरुक्कै उठ्यो पढ्दै भन्थ्यो अरे, प्रभु आजको सुन्दर बिहानको लागि धन्यवाद, 1 नम्बरको दियो होइन। अब 2 नम्बरको फेरि ब्रेकफास्ट आएपछि दिनु पर्यो, प्रभु छुनुहोस्, शुद्ध पार्नुहोस्, पवित्र पार्नुहोस्। त्यहाँबाट फेरि अब सुत्ने गर्नु पऱ्यो नि 3 नम्बरमा, प्रभु आज रातभरि फेरि हाम्रो त प्रार्थना त्यही हो, प्रभुलाई काम सानो अराइँदैन, दिनभरि बिहान उठेर रोटी माग्यो, भरे फेरि चुला चौका घुमायो प्रभुलाई होइन, पिठो मुछ्ने आरीहरू चामलको भाँडाहरू देखायो। फेरि सुत्ने बेलामा कस्तो प्रार्थना छ, आउनुभयो भने उठाइलानु। फेरि प्रभुलाई सानो काम अराइँदैन नि, आउनु भयो उठाइलानु, आउनु भएन भने मिठो निन्द्रा दिनु, स्वर्गदूतको पहरा दिनु, जगरे 2:5 पद आगोको पर्खाल वरिपरि। आमामा, अब उसलाई के गर्नुपर्छ आयो भने त प्रभुलाई थाहा छ नि होइन। त्यो मान्छेले पनि त्यसरी गर्थेछ, 1 नम्बर 2 नम्बर 3 4, अब गर्दा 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 कण्ठस्थै त भइसक्यो। अनि अलिक पछि त शिक्षा पनि पाएछ, प्रभु त अन्तर्यामी हो, मनको कुरा पनि जान्ने देख्ने। त्यहाँबाट त जुरुक्कै उठेर अब अल्छे भइहाल्छ नि क्रिस्चियन, जुरुक्कै उठेर प्रभु 1 नम्बर है भन्दै हिँड्ने भएछ। अगाडि खाना आयो, प्रभु 2 नम्बर ल। सुत्ने बेलामा त झन् निन्द्रा लागेको हुन्छ, प्रभु ब्ल्याङ्केटहरू 3 नम्बर है आज। यो खालको क्रिस्चियन कम्ती छ, दस्तुर र विधि गरे हिँड्ने क्रिस्चियन होइन। यो धुप भनेको चाहिँ त्यो चाहिँ होइन है खासमा, निरन्तर। फेरि हाम्रो त प्रार्थना 2 घन्टा बस्यो भित्र, प्रार्थना गरे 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 त्यहाँबाट बाहिर निस्केर फेरि अर्कै भइन्छ नि त, याद गर्नुभएको। अनि प्रार्थना भनेको चाहिँ निरन्तर गरिरहने कन्सिस्टेन्सी। प्रार्थना भनेको चाहिँ जबसम्म उत्तर आउँदैन गरिरहनु हो खासमा हुन्छ होइन। हामी संसारमा रहन्जेलसम्म गरिरहनु हो खासमा हुन्छ प्रार्थना भनेको चाहिँ। हामी चाहिँ 2 घन्टा प्रार्थना गऱ्यो अनि प्रार्थना चाहिँ भित्र लक गरिराख्यो, अहिले प्रभुले आएर सबै ठिकठाक पारिदिएको हुन्छ। बेला बेला गएर हेर्ने हो प्रार्थना, अघि छोडिराखेको प्रार्थना। बाइबल अध्ययन भएको बाइबल पढ्ने हो कोठाभित्र 3 घन्टा जस्तो, तर बाइबल पनि त्यहीँ छोड्यो, याद गरेको वचनहरू पनि सबै छोडिराख्यो, त्यहाँबाट बाहिर चाहिँ अर्कै। अनि चर्चभित्र चाहिँ जयमसी, बाहिर चाहिँ फेरि आफ्नै खुसी भनेको जस्तो नि। हिजो अस्ति एउटा मान्छेले कहाँ त्यति मात्रै गुरु बा, चर्चभित्र जयमसी बाहिर निस्केर त हान्ने खसी भन्दै थियो। है, क्रिस्चियनहरू पारा पाराको भएको छौँ हामी हो। प्रार्थना पनि त्यस्तै भयो, भित्र छोडिराख्यो। मैले चाहिँ हिजो आज यसो भन्नु थालेको छु, यीशुलाई चाहिँ नि हामीले गहना बनाउनु छोड्नुपर्छ। अब गहना जस्तै भयो यीशु त होइन। गहना भने चाहिँ हाम्रो आमाहरूलाई याद छ नि, कसैको बिहेमा जानु पर्यो, कसैको कुनै कार्यक्रममा जानु पर्यो भने यसो गरगहना लाएर जाँदा कस्तो दामी देख्छ नि, आमाहरूलाई सुहाउँछ। अब प्रभुले त्यस्तै बनाउनु भएको आमाहरूलाई सुहाउँछ। अनि अझै कसैले आमा कत्रो हो भनिदियो भने त झन् गजब लाग्छ, के साह्रो राम्री देख्यो भन्यो भने त झन् मजा लाग्छ होइन। तर नि आमा दिदीबहिनी बाटो छ, फेरि मलाई राम्री देख्यो ठुलो लगाइस् भन्यो भनेर फेरि कहाँ घरमा आएर त्यही लाएर काम गरिबस्दैन, अघि लुकाइहाल्छ, किनभने अर्को पनि भ्याउनुपर्छ नि त, त्यस्तै कार्यक्रम होइन। अनि त्यो गहना चाहिँ कोही बेला खोल्छौँ राख्छौँ। अनि यीशु पनि कोही कोही बेला चाहिँ गहना जस्तै भयो, शुक्रबार भएपछि लाउन थालिहाल्छौँ हो। शुक्रबार भएपछि लायो, झ्याप झ्याप यीशुै देख्यो। झन् चर्चभित्र बसेपछि त यीशुै देख्छ, यता पनि यीशु यता पनि उसो। अब त्यहाँबाट यीशु लास्टमा चर्च सक्यो, प्रार्थना सकेर चर्चको ढोकादेखि बाहिर निस्किँदा गहना त खोलखाल पाऱ्यो। त्यहाँबाट फेरि यीशुलाई एक हप्ता थन्काइ राख्यो हो। फेरि आयो शनिबार शुक्रबार यसो नुहाइ धुवाइ गऱ्यो, यीशुै देख्यो। हिजो आज त यीशु त गहना मात्रै भयो त। आउँछ, ढोका खोलिदियो भने तिमी भित्र आउँछ अनि यीशु बस्नुहुन्छ। तर खासमा चाहिँ यो अइसाईलाई भनेको होइन, यो त इसाईको दुर्दशा हो खासमा। इसाईलाई भनेको घटना हेर्नुहोस् है, सुरुमा त मण्डलीको माझमा देख्छ, तर प्रकाश 3 अध्यायको 20 पद आएपछि चाहिँ अटोमेटिकली यीशु चाहिँ बाहिर छ अनि बाहिरबाट ढोका ढकढकाउँछ। धेरैचोटि चाहिँ हाम्रो क्रिस्चियन जीवनमा के भयो भन्दै गर्दा हामीले पहिला यीशुलाई ग्रहण गर्दै गर्दा यो चोकको जीवनभित्र चाहिँ यीशुलाई चाहिँ अपनाएकै हुन्छौँ, हामीले लिएका हुन्छौँ। तर जिउँदै जाँदाखेरि नि क्रिस्चियन जिन्दगीमा कति बेला यीशुलाई बाहिर निकाल्यौँ थाहा हुँदैन छ धेरैचोटि। अनि यहाँनिर चाहिँ भन्छ ख्रिस्ट यीशु बिना चाहिँ हामी अन्धकार छौँ, ख्रिस्ट यीशु बिना हामी अधुरो छौँ। अनि ख्रिस्ट यीशु चाहिँ हाम्रो समाधान हुनुहुन्छ, ख्रिस्ट यीशु चाहिँ हाम्रो उज्यालो हुनुहुन्छ, ख्रिस्ट यीशु हाम्रो मेनोरा हुनुहुन्छ होइन, जसलाई चाहिँ आज हामीले हामीभित्र बोकिराखेका छौँ। अनि यहाँ चाहिँ बाइबलले भन्छ प्रकाश 3:20 पदमा चाहिँ, अनि म ढोका खोलिदियो भने त्यो भित्र आउँछु र बास बस्छु। यो 7वटा मण्डलीको दुर्दशालाई हेर्दै गर्दा नि अन्तमा यो मण्डलीले चाहिँ यीशु ख्रिस्टलाई बाहिरको छ। र अबको दिनको मण्डलीहरूले त्यसो गर्नु मिलेन। त्यो मण्डलीहरूको वास्तविकता चाहिँ के हो भन्दै गर्दा उहाँ उज्यालोसँग, उहाँ ज्योतिसँग हाम्रो हिँड्ने ठुलोभन्दा ठुलो कर्तव्य हो। अनि अघि मैले तपाईँलाई भने मत्ती 5 अध्यायमा त के भनेको छ भन्दै गर्दा नि, अनि उहाँ चाहिँ उहाँले हामीलाई भन्नुभयो तिमीहरू चाहिँ जगतको ज्योति हो, हामी चाहिँ ज्योतिहरू है। तर धेरैचोटि मण्डलीमा ज्यादा ज्योति भएर आज धुवाँ मात्रै देख्नु थालेको छ होइन, के के भयो भयो धुवाँ मात्रै, सबको टुप्पीमा धुवाँ बोके कुदी हिँड्यो। मण्डली चाहिँ ज्योति अरे, अनि त्यो ज्योति धेर भएर धुवाँ मात्रै आज सल्किनु थालेको छ। तर परमेश्वरको योजना चाहिँ के हो भन्दै गर्दा तपाईँ र म चाहिँ ज्योति हौँ। 8 अध्यायमा, यूहन्ना 8 अध्यायको 12 पदमा उहाँले भन्नुभयो म ज्योति हुँ भन्नुभयो। अनि 9 पदमा गएर चाहिँ नि उहाँले एउटा दृष्टिहीनको आँखालाई खोलिदिनु भयो। अनि उहाँले म ज्योति हुँ मात्रै भन्नु भएन, तर म ज्योति दिन सक्छु भनेर उहाँले 9 अध्यायमा डेमोन्स्ट्रेसन पनि गर्नुभएको छ। अनि त्यो ज्योतिलाई देख्नको लागि चाहिँ एउटा पर्दाको कुरा मैले अघि तपाईँलाई गर्दै थिएँ, त्यो पर्दा चाहिँ हटिएको हुनुपर्छ वास्तवमा, है त। अनि जब 9 अध्यायमा गएर ख्रीष्ट येशूले चाहिँ त्यो दृष्टिहीनलाई निको पारे नि, दृष्टिहीनलाई निको पार्दै गर्दाखेरि चाहिँ त्यहाँको फरिसी, त्यहाँको लिडरहरूले के भन्यो, ए यो त पापी हो, होइन, यो त अधर्मी हो, कसैले यो ईश्वर हो। थुप्रै वाद विवादहरू भएको छ, वाद विवाद भयो। किन भन्नुहुन्छ भन्दा उनीहरूले पोख्त ज्ञान चाहिँ लिएको थियो, तर उनीहरूको पर्दा चाहिँ हटेकै थिएन, उनीहरूले ज्योतिलाई चिन्नै सकेको थिएन, पर्दा त हटेकै थिएन उनीहरूको जीवनमा। ज्ञानी कुरा चाहिँ गर्थ्यो, ज्ञानको कुरा गर्थ्यो, बुझेको कुरा गर्थ्यो, तर त्यो फरिसी लिडरहरूले उनीहरूको पर्दालाई हटिनु दिएको थिएन, अर्थात् त्यो उज्यालो उनीहरूमा पस्नै पाएको थिएन। यस कारणले गर्दा आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँ र मेरो जीवनमा चाहिँ हाम्रो जीवनको उज्यालोलाई, पवित्र आत्मा परमेश्वरको उज्यालोलाई हामीले काम गर्न दिएर हाम्रो जिन्दगीमा परमेश्वरले गर्नुभएको महिमालाई देख्नको लागि उहाँको ज्योतिमय कुरासँग हामी हिँड्यौँ भने हाम्रो अन्धकारको हरेक कुराहरूबाट तपाईँ र मलाई परमेश्वरले बचाउनुहुन्छ। अब यो चाहिँ एउटा अहिले भरैतिर म तपाईँलाई टेबलको कुरा र रोटीको कुरामा अर्को सेसनमा गर्न म मन पराउँछु, त्यहाँ थुप्रै कुराहरू जोडिएको छ। तर यो सेसनभित्र मैले तपाईँलाई भन्दै गर्दा जब हामी पवित्र स्थानभित्र पसिगएका हुन्छौँ, त्यो पवित्र स्थानभित्र चाहिँ परमेश्वरको अलौकिक कुराहरू हुन थाल्छ, होइन? अनि हामीले उहाँ चाहिँ हाम्रो अदृश्य ज्योति भएको हुनाले गर्दाखेरि हाम्रो जिन्दगीको त्यस्तो अदृश्य ठाउँहरूमा पनि हामीले देख्न सक्छौँ। दाउदले भने जस्तो परमप्रभुको लट्ठी र लौरोले मलाई अन्धकारको घाँटी भएर हिँड्दै गर्दा पनि सान्त्वना दिन्छ मलाई। त्यो घाँटी, त्यो अन्धकारमा पनि मलाई के मजा लाग्छ भन्दै गर्दा नि, यीशु ख्रीष्ट जब मर्नु भएको थियो अनि मत्ती 28 अध्यायको कुरा गरेर हामीले अन्त गर्नुपर्ने हुन्छ। मत्ती 28 अध्याय अलिकति खोलाउन। यीशु ख्रीष्ट मर्नु भएको थियो, जो चाहिँ हाम्रो ज्योति, होइन? मत्ती 28 अध्यायको 1 पददेखि अलिकति केही कुरा म तपाईँलाई गरौँ है। यीशु ख्रीष्टलाई मानिसहरूले क्रुसमा झुन्डाइसकेको थिए, यीशु ख्रीष्टलाई मानिसहरूले मारिसकेको थिए, अनि अब यीशु चिहानमा पनि दफनाइसकेको थिए। कसैले पनि अब यीशु जिउँदो छ भन्ने सोचेको पनि थिएन। अनि जो चाहिँ हाम्रो लागि एउटा जगतको ज्योति भएर आउनु भएको थियो, होइन, मृत्युको अन्धकारले छोपेको थियो। तर यहाँ के भन्छ भन्दै गर्दा नि 28:1, सबातपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा, यहाँ उज्यालोको वर्णन गरेको छ, रिमरिम उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्नलाई आए। मलाई चाहिँ यो स्त्रीहरू साह्रै मन परेको। अनि जो स्त्रीहरू चाहिँ नि सामदानसँग जोडिएको थियो, जीवनको ज्योतिसँग जोडिएको थियो, जीवनको स्रोतसँग जोडिएको थियो। अनि यीशु ख्रीष्टलाई मानिसहरूले चिहानमा राखिसकेको थियो, दफनाइसकेको थियो। अब यीशु छ भन्ने यीशुको पक्षमा बोल्ने कारणै थिएन। सबै पुरुषहरू पनि थन्किसकेको थियो। तर रिमरिम झिसमिसी उज्यालो हुँदै गर्दाखेरि चाहिँ के भयो अरे भन्दै गर्दाखेरि चाहिँ मरियम मग्दलिनीहरू र अर्को मरियमहरू चाहिँ चिहानमा यीशुलाई हेर्नको लागि गयो अरे। डेथ छ, अलरेडी मरेको छ, छैन, उत्तर छँदै छैन, किनभने यीशु ख्रीष्ट मरिसकेको छ, तर पनि यीशुलाई हेर्न जाँदैछ। हेर्नुहोस् है प्रिय, परमेश्वरको ज्योतिमा हिँड्ने मान्छेले चाहिँ के देख्छ भन्दै गर्दाखेरि नि, संसारले मरेको देख्दैछ भने पनि यीशुको ज्योतिमा हिँड्नेहरूले चाहिँ त्यहाँ जीवन देख्छ। आज तपाईँलाई संसारले थुप्रै कुरामा हरेस खुवाएको छ होला, हुँदैन जस्तो लाग्दै होला, तर तपाईँ चाहिँ एउटा परमेश्वर ज्योतिसँग जोडेको कारणले गर्दाखेरि चाहिँ नि सबै कुरो सिद्धियो हुँदैन भन्दै गर्दा पनि त्यहाँ चाहिँ हुन्छ भन्ने व्यक्ति। पावलले यसो भनेको छ, ख्रीष्ट येशूमा भएर म सबै कुराहरू गर्न सक्छु। I can do all things through Christ. ख्रीष्ट येशूमा भएर म सबै कुरो गर्न सक्छु। सबै भनेपछि एउटा मात्रै होइन, सबै हो। पावलको मनमा चाहिँ एउटै पनि कुरा हुँदैन र नो थिएन अरे, किनभने ख्रीष्ट येशूमा भएर सबै कुरा हुन्छ भन्ने विश्वास चाहिँ थियो। किन भन्दै गर्दा पावल प्रेरितको जीवनमा चाहिँ ख्रीष्ट येशूको ज्योति पसेको थियो। हरेक क्रिस्चियनको जीवनमा उहाँको ज्योति पस्नु इम्पोर्टेन्ट कुरा हो। यो स्त्रीहरूले नि यीशुसँगै हिँड्ने चेलाहरूले पनि माया मारेर गएको। कुनै पनि पुरुषले भन्दै छैन कि यीशुलाई भेटेर पनि फाइदा छ भनेर, तर यो स्त्रीहरू, जो स्त्रीहरू चाहिँ नि यीशुलाई हेर्नको लागि गयो। आज को होला त्यो व्यक्ति? तपाईँ र मेरो अवस्था मरेको छ, तपाईँ र मेरो आशा मरेको छ, तपाईँ र मेरो सपना मरेको छ, तर पनि त्यो मरेको सपनामा, मरेको योजनाभित्र सबै कुरो दप्नाइराखेकोमा पनि होइन, म चाहिँ यहाँनिर जीवन देख्छु, म चाहिँ यहाँनिर यीशु देख्छु। जहाँनिर यीशु हुन्छ अनि त्यहाँनिर जीवन छ, होइन? अनि यहाँनिर चाहिँ के भन्छ, साह्रो मिठो कुरा चाहिँ नि मलाई मजा लागेको चाहिँ, च्यान हेर्नको लागि आए अनि ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गा हटाएर त्यसमाथि बसे। आमेन भनिदेऊ। यो स्त्रीहरूभित्र चाहिँ एउटा यस्तो फोकस थियो, एउटा यस्तो के थियो भनौँ, एउटा दृष्टिकोण थियो, किनभने यीशु ख्रिस्टलाई चाहिँ यिनीहरूले देख्छ भन्ने, यीशु ख्रिस्ट चाहिँ हामीले भेटाउँछौँ भन्ने। हेर्नुहोस् है प्रिय, अनि उनीहरूले जब कदम चाले नि असल कुराको लागि, पोजिटिभ कुराको लागि, प्रभुको महिमा हुने कुराको लागि जब कदम चाले नि, स्वर्गले पनि केही कुरा गर्न बाध्य भयो। जब हामीले पनि यीशुको रेभलेसनमा, ख्रिस्ट यीशुको ज्योतिको सोचाइमा जब हामीले पनि सबैले हुँदैन र छैन भन्दै गर्दा पनि जब चाहिँ हामीले विश्वासमा पाइला चाल्न सुरु गर्छौँ नि, स्वर्गले केही न केही गर्छै गर्छ त्यहाँ। अनि स्वर्गदूत आयो त्यहाँनिर। हेर्नुहोस् है, अघि पनि हामीले त्यो पवित्र स्थानको सेवाका भित्र जकरियाले चाहिँ स्वर्गदूत देखेको कुरा गर्दैछौँ भने यो स्त्रीहरूको जिन्दगीको जीवाई चाहिँ पवित्र स्थानको जीवन थिएछ, किनभने यिनीहरूको भेट जम्का भेट स्वर्गदूतसँग हुँदैछ। अनि स्वर्गदूत आयो अरे, अनि स्वर्गदूतले चाहिँ ढुङ्गा हटाइदियो अरे। साह्रो मजाको कुरा छ त। जुन कुरा चाहिँ यो स्त्रीहरूले गर्नु सक्थेन, जुन कुरा चाहिँ तपाईँ र मैले गर्न सक्दैनौँ, तर हामीले गर्व गर्नुपर्छ, हामी धन्यको हौँ, किनभनेदेखिलाई चाहिँ हामीले यस्तो ज्योति ख्रिस्ट यीशुलाई हामीले भेटाएको छौँ। हामीले गर्न नसकेको कुरा चाहिँ अब उहाँले गर्न सुरु गर्नुहुन्छ। यदि तपाईँ र मैले कदम चाल्छौँ भने, यदि तपाईँ र मैले पाइला चाल्छौँ भने, उहाँको वचनको फोकस, स्वर्गीयको फोकसमा हामी हिँड्छौँ भनेदेखिलाई पावलले भनेको जस्तो म ख्रिस्ट यीशुमा सबै कुरा गर्न सक्छु। यदि संसारले गर्न नसकेको कुरोहरू पनि, मैले गर्न नसकेको कुराहरू पनि मेरो स्वर्गीयले चाहिँ गर्न सक्छ। आज तपाईँ त्यो व्यक्ति होला जसको जीवनमा तपाईँ हत्तु हैरान हुनुभएको छ, तपाईँ त्यो आमा होला जो चाहिँ आफ्नो जिन्दगीमा थाक्नु भएको छ, तर परमेश्वरले भन्छ तिमीले आज गर्न सकेनौ भनेर हरेस नखाऊ, तिमीसँग केही पनि छैन भनेर दुखी पनि नहोव, तर अब गर्ने जिम्मेवारी चाहिँ मेरो हो भन्नुहुन्छ स्वर्गीयले। परमेश्वरले भन्नुहुन्छ मेरो जिम्मेवारी हो। अनि हेर्नुहोस् है प्रिय, त्यहाँनिर चाहिँ स्वर्गदूत आयो, अनि स्वर्गदूत आएर चाहिँ बस्दै गर्दा चाहिँ एउटा भूकम्प गयो। अनि स्वर्गदूतले एउटा भूकम्पले, आज म के भन्न मन पराउँछु भन्दै गर्दा नि, हामी त्यो व्यक्तिहरू हौँ, आत्माको दुनियाँमा हामीले भूकम्प चलाउन सक्छौँ, आत्माको दुनियाँमा हामीले थरथराउन सक्छौँ, हामीले परिस्थितिहरूलाई हामीले भगाउन सक्छौँ। अनि यहाँनिर चाहिँ यो स्त्रीहरूले चाहिँ विश्वासमा कदम चालेर यिनीहरूको आत्माको फोकसले, त्यो दृष्टिकोणले हेरेर जब यिनीहरूले कदम चाल्न सुरु गर्छ, स्वर्गदूत आयो मात्र होइन, तर भूकम्प पनि आयो अरे। अनि उनीहरूले गर्न नसकेको कसले हटाइदिन्छ नि भन्दै गरेको त्यो ढुङ्गा चाहिँ यो स्त्रीहरूले हटाउनै नसक्ने ढुङ्गा चाहिँ स्वर्गदूतले हटाइदियो। तर मलाई मजा लागेको कुरा चाहिँ म तपाईँलाई भन्नु मन पराएको छ, के हो भन्दै गर्दा नि, तिनको डरले ती पहरादारहरू थरथर कामे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरूले क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ। हेर्नुहोस् है, नम्बर 1 चाहिँ के भन्यो भन्दै गर्दा चाहिँ नडराऊ, फियर not. आज धेरैजना मान्छे यीशुलाई ग्रहण गरेर पनि डराएका छन्। धेरै मान्छेको जिन्दगी भविष्यको डर छ, परिवारको डर छ, परिवारको डर छ, छोरा छोरीको डर छ, थुप्रै जिन्दगी कसरी बिताउनु भन्ने फ्युचरको डर छ। तर परमप्रभु परमेश्वरको ज्योतिमा हिँड्छ भने प्रभुले के काउन्सिलिङ गर्छ भन्दै गर्दा फियर not, नडराउ तिमी, किनभने तिम्रो भविष्य उज्जवल छ, तिम्रो जिन्दगी समाधान हुन्छ, परमेश्वरको वचनले भन्छ। अनि त्यो स्वर्गदूत बोल्न सुरु गर्यो अनि भन्छ, तिमीलाई थाहा छ तिमीहरूले क्रुसमा झुन्डिएको यीशु ख्रिस्टलाई चाहिँ हेर्नको लागि आएको छौ, तर अलिक मुनितिर गर्नुहुन्छ, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। कति मजाको कुरा। हेर्नुहोस् है प्रिय, जब तपाईँ र मेरो जिन्दगीमा पनि नि हामीले कदम चाल्छौँ, यहाँनिर चाहिँ नि स्वर्गदूत आउँदै गर्दा चाहिँ भूकम्प गएको छ। हामीलाई चाहिँ कोही कोही यहाँ चाहिँ मलाई अलिकति उल्टो के लाग्छ भन्दै गर्दा नि, खासमा त यीशु पुनरुत्थान हुँदा पो भूकम्प जानुपर्ने जस्तो लागेन तपाईँलाई? स्वर्गदूत आउनुभन्दा पनि ठुलो कुरो त यीशु पुनरुत्थान हुनु हो नि त, होइन? त्यो त ठुलो आश्चर्य काम हो झन् साह्रो। अनि म चाहिँ बाइबल पढ्दै जाँदाखेरि चाहिँ के भयो भन्दा, अरे स्वर्गदूत आउँदा चाहिँ बरु भूकम्प नगएर बरु पहिल्यै यीशु ख्रिस्ट पुनरुत्थान हुँदै भूकम्प गएको भए त दामी कुरा हुन्थ्यो।
अनि प्रभुले मलाई यसो भन्नुभयो, हेर कतिवटा आश्चर्य काम चाहिँ थाहै नपाई हुन्छ भन्नुभयो। थाहै नपाई हुन्छ। हामीले चाहिँ फेरि थाहै पाउनु पर्ने हुन्छ, हामीले चाहिँ अलिक गोख्दै गोख्दै भएको छौँ नि त फेरि हामी चाहिँ हो। तर नि वास्तवमा हुन्छ नि परमेश्वरको कतिवटा आश्चर्य काम चाहिँ हामीले थाहै पाएका हुँदैनछौँ। आज म यो डिक्लेयर गर्छु, तपाईँ र मैले परमेश्वरको वचन सुन्दा सुन्दा नि धेरैवटा आश्चर्य काम भएको छ, परमेश्वरले धेरै अद्भुत कुरा गरिराख्नु भएको छ। किनभने परमेश्वरको आश्चर्य कामको सिस्टमै यही हो, थाहै नपाई अघि नै। अनि यहाँ चाहिँ के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि आएर हेर, अनि जो यीशु चाहिँ मरेको थियो अब ऊ मरेको मरेको छैन, जिउँदो भई उठेको छ। म आज यो अगमबानी गर्न चाहन्छु हाम्रो बिचमा, तपाईँको जुन समस्या छ, जुन परिस्थिति, तपाईँको जुन आशा, तपाईँको जुन खुसी, तपाईँको जुन सफलता, तपाईँको थुप्रै कुरोहरू मरेको थियो नि, आज म यो कुराको अगमबानी गर्न चाहन्छु, फेरि पनि आशामा परिणत भएको छ, जीवनमा परिणत भएको छ। तपाईँको आशा मरेको मरेको हुँदैन, तपाईँको खुसी मरेको मरेको हुँदैन, तपाईँको सफलता मरेको मरेको हुँदैन। यहाँ बाइबलले के भन्छ भन्दै गर्दा आएर हेर, उहाँ चाहिँ हुनुहुन्न, अनि उहाँ चाहिँ जिउँदो भइसकेको छ। त्यो मरेको थियो अघिसम्म, अघिसम्म चिहानमा थियो, अघिसम्म चाहिँ मरतुल्य थियो, तर अब चाहिँ मरेको मरेको छैन। तपाईँ र मेरो जिन्दगीको अवस्थाहरू मरेको मरेको हुँदैन, तपाईँ र मेरो जिन्दगीको अवस्थाहरू सिद्धिएको सिद्धिएको हुँदैन। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु। अनि कोही कोही बेला पिताको स्वभाव त हाम्रोमा हुन्छै हुन्छ होइन? अनि हामीलाई थाहा छ नि, यीशु ख्रिस्टलाई पनि चिहानमा राखेको थियो, खाल्टोमा हालेको थियो। अनि हाम्रो पनि कोही कोही बेला हामी पनि कोही कोही बेला खाल्टोमा पछि पठाउँछौँ, समस्याको खाल्टोमा, ऋणको खाल्टोमा, परिस्थितिको खाल्टोमा। तर त्यही खाल्टो चाहिँ हाम्रो भविष्य होइन, तर त्यो खाल्टोबाट परमप्रभु परमेश्वरले हामीलाई निकाल्नु नै हुन्छ। अनि योसेफलाई पनि खाडलमा हालेको थियो। योसेफलाई खाडलमा हाल्दै गर्दा के भयो? उनीहरूले सोचेको थियो अब यसको भविष्य चाहिँ यही हो, यो सपना देख्ने मान्छेको फ्युचर यही हो, यसको भविष्य अब यही खाडलमा यो मर्छ रमाउँदै थियो। तर परमप्रभुलाई थाहा थियो यसको भविष्य चाहिँ यो खाडलमा होइन, यसको भविष्य त मैले अङ्ग्रेजी शब्दको 3वटा पी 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 भनेर एक दिन बोलेको छु मण्डलीमा। अनि त्यो पी भनेको चाहिँ के हो भन्दा पहिलो पी चाहिँ नि के थियो भन्दै गर्दा पिट थियो, खाडल थियो, पिटमा पसेको थियो। अनि ऊ चाहिँ पिटभित्र पसेको थियो। अनि अन्तमा दोस्रो पी चाहिँ के थियो भन्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ प्रिजनमा गयो, जेलमा पुग्यो। अनि तेस्रो पी चाहिँ उसको जीवनमा परमेश्वरले उसलाई प्यालेसमा पुर्याउनु भयो होइन। आज मैले तपाईँलाई भन्नु खोज्दै गरेको कुरा, योसेफलाई पनि हालेको थियो, पिटमा हालेको थियो, खाडलमा, उसलाई जेलमा हाल्यो, प्रिजनमा। अनि त्यति मात्र होइन, परमेश्वरको योजना चाहिँ के थियो भन्दै गर्दा उसलाई प्यालेसमा, राजमहलमा पुर्याउनु भयो होइन। आज तपाईँ र मेरो पनि जिन्दगीमा कोही कोही बेला हामीले पिटमा, खाडलमा पसेको हामीले अनुभव गर्छौँ, कोही कोही बेला, कोही कोही बेला जेलमा पसेको अनुभव गर्छौँ। तर तपाईँ र मेरो भविष्य र जिन्दगी जेलै होइन, तपाईँ र मेरो भविष्य चाहिँ खाडलै होइन, तर तपाईँ र मेरो आशा छ परमप्रभु परमेश्वरले हाम्रो लागि केही बन्दोबस्त गर्नुभएको छ। मलाई त यस्तो लाग्छ त्यो दिन नि योसेफलाई चाहिँ नि त्यो जेलबाट नि प्रभुले निकाल्नु भएन, निकाल्नु भएन, निकाल्नु भएन, तर जब निकाल्नु भयो नि प्रमोसनसँग निकाल्नु भयो, प्रमोसन दिएर प्रभुले निकाल्नु भयो, उसको ओहदा बढाउनु भयो परमेश्वरले। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, यस कारण गर्दा तपाईँ हरेस नखानुहोस्। हामीले नि परमप्रभु परमेश्वरमा भइकन चाहिँ कसरी जिउनु अरे भन्दै गर्दा चाहिँ म चाहिँ ख्रिस्टको ज्योतिमा छु। संसारले नदेखेको कुरो पनि हामीले देख्नुपर्छ होइन। फोकस भन्छ नि, कलासी 3:1 पदले के भन्छ, माथिको कुरामा मन लगाऊ भनेको छ, तर अङ्ग्रेजीमा चाहिँ सेट your mind भनेको छ। हाम्रो मनलाई चाहिँ सेट गर्नु अरे, माइन्ड सेट गर्नु अरे, फोकस गर्नु अरे हाम्रो माइन्डलाई चाहिँ। धेरैचोटि हाम्रो फोकस चाहिँ केमा हुन्छ भन्दा धेरैभन्दा धेरै दुःख मात्रै देख्ने फोकस हुन्छ होइन। हाम्रो उज्यालो देख्ने भनेको फोकसले देख्ने, सानोमा त कहाँ फोकस भन्थे चाहिँ अहिले पो बुझेको, फक्स भन्थ्यौँ, ए आँखामा फक्स नलगाएन, अहिले बुझ्दा चाहिँ फोकस भनेको रहेछ। अनि त्यो फोकसले चाहिँ देख्ने हो नि त, अँध्यारोमा पर लाउँदै गर्दा चाहिँ जहाँनिर फोकस भेट्छ त्यहाँनिर देख्छ, अनि त्यो चाहिँ आँखामा रिफ्लेक्ट हुन्छ होइन। खासमा चाहिँ त्यो भनेको रहेछ अहिले बुझ्दै गर्दा। अनि धेरै क्रिस्चियनहरूको फोकस यीशुलाई ग्रहण गरेर पनि थुप्रै ठाउँमा फोकस छ, कसैको त छ्याङपानीमै छ अहिले पनि कतिवटा क्रिस्चियनहरूको होइन। अनि जयमसी गरेर पनि तल तल सरीको जयमसी गर्दै घुम्दै गरेको क्रिस्चियनहरू पुरा हुन्छ नि कति ठाउँमा। कसै पापमै फोकस भएको, कसै फेरि बाइबल चाहिँ यस्तो किताब हो है, हरेक विषयमा लेखेको छ, स्वर्गदूतको पनि छ होइन, यीशु ख्रिस्टको पनि छ, स्वर्गीयको पनि छ, भूतात्माको पनि छ, चङ्गाई आश्चर्य काम हरेकको। फेरि कसै कसैको चाहिँ भूतमा मात्रै फोकस जाँदो रहेछ। बाइबल पढ्यो भने भूतको भेट्यो भने मात्रै मजा आउँछ होइन। त्यहाँबाट यसो हेर्दाखेरि चाहिँ सपना देख्यो भने पनि भूतकै देख्यो भने चाहिँ अँ जस्तो लाग्छ। त्यहाँबाट चाहिँ सबै भूतको देख्न थालेपछि मण्डलीलाई पनि भूत भूत देख्छ हो, भूत भूत देख्छ। यो चाहिँ के भएको भन्दै गर्दाखेरि चाहिँ नि कोही कोही बेला हाम्रो फोकसै अब त्यतातिर गएको, अनि मान्छेले राम्रै कुरा गरोस् न भूत भूत लाग्छ।
त्यो उल्टा उल्टा हामीले जे कुरामा धेरै फोकस गर्ने त्यस्तै लाग्छ। त्यो अँध्यारोमा हिँड्दै गर्दा मानेको पात हल्लिँदै गर्दा मान्छे भूत जस्तो लाग्छ नि, याद गर्नुभएको होला अँध्यारोमा। त्यो उसको मनै अब भूतको कुरा गरेकोले गर्दा हिँड्दै रुखहरू पनि भूत भूत देख्छ। त्यहाँ जे कुरामा फोकस भयो त्यही देख्छ त्यहाँ हामी, होइन? मलाई कोही कोही बेला घरमा चाहिँ साह्रो जाडो मान्छु म, होइन? कोही बेला त होइन अलिकति गरम भए पनि भन्नु नि हो, किनभने जहिले पनि हावामा जाडो भयो आछु छु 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 भनिबस्दा आछु भएको हो, होइन? जाडो भएको अरे। कोही कोही बेला चाहिँ हाम्रो फोकसै एउटा कुरामा जान्छ नि। तर यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ अब हाम्रो माइन्ड चाहिँ, हाम्रो फोकस, हाम्रो माइन्डसेट चाहिँ, हाम्रो फोकस चाहिँ क्रिस्टमा भएर यो स्त्रीहरूले जस्तो, होइन? यो स्त्रीहरूले जस्तो अब हाम्रो आँखाले उज्यालोलाई, परमेश्वरको कुरालाई हामीले देख्न थाल्नु पर्यो। बाइबलमा तपाईँले देख्नु भएको होला, मर्कुस 8 अध्यायमा एउटा दृष्टिहीनलाई प्रभुले दृष्टि दिनुभएको छ, दृष्टिहीनलाई दृष्टि दिनुभएको छ। अनि यीशु ख्रिस्टले के गर्नुहुन्छ भन्दै गर्दाखेरि नि छुनुभयो, के देख्दैछस् भनेर सोध्यो मर्कुस 8 अध्यायको 22 पदमा। अनि त्यो मान्छेले त के भन्छ भन्दा साह्रो मजाको कुरा भनेको छ त। अब म सकेँ है तपाईँलाई, ल एकदमै मैले किन यसरी बोल्दैछु भन्दै गर्दा यो मान्छे त साह्रो लामो बोल्ने पो रहेछ त नभन्नु होला। अनि म टाइमभरि चाहिँ मैले बोल्नुपर्छ, नत्र भए बास पाउँदिनँ। त्यही कारणले गर्दा म टाइमभरि बोल्नै पर्छ र भन्नुपर्ने कुरा पनि धेरै छ तपाईँसँग। मर्कुस 8 अध्यायको 22 पद मलाई साह्रै मनपर्ने एउटा खण्ड हो। त्यसपछि उहाँ बेथेस्दा आउनुभयो र मानिसहरूले एउटा अन्धो मानिसलाई उहाँ कहाँ ल्याएर त्यसलाई छोइदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्धो मानिसका हात समातेर त्यसलाई गाउँबाट बाहिर लानुभयो र त्यसका आँखामा थुकेर त्यसमाथि आफ्नो हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुखहरू जस्तो हिँडिरहेको देख्छु। ल, अचम्म लागेन? अनि एउटा मान्छे उसलाई कहाँ आफूमा आएको कहाँ रहेछ, अरूले ल्याइदिएको रहेछ, अरूले ल्याएको रहेछ, अन्धै रहेछ बिचरा, दृष्टिहीन रहेछ। अनि यीशुले गाउँदेखि अलिक पर लगेर, अब त्यो गाउँदेखि पर लगेको कारणहरू धेरै छ, त्यतातिर हामी नजाउँ। अनि त्यो मान्छेलाई अलिकति थुक दलेर उहाँले आँखामा दलेर सोध्नुभयो, के देख्दैछस् भने त बल्ल बल्ल देखेको मान्छेलाई रुख जस्तो देखे अरे। अनि यीशुले नि फेरि अलिक मुनितिर गएर के भन्छ भन्दै गर्दा नि, तब उहाँले फेरि आँखामा हात राखेर राख्नुभयो र त्यसले एकटक लगाएर हेऱ्यो। त्यसपछि त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छर्लङ्ग देख्न लाग्यो। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाइदिनु भयो। हेर्नुहोस् है, पहिलोचोटिको छुवाइमा चाहिँ नि मान्छेलाई रुख जस्तो देख्यो अरे। फेरि यीशुले छुनुभयो अनि त्यति बेला चाहिँ नि यो मान्छेको आँखामा चाहिँ यीशुको ज्योति, यीशुको फोकस हाल्नु खोजेको नि खासमा। अनि त्यसपछि चाहिँ मान्छेले भन्छ, मैले मान्छेलाई मान्छे जस्तो देख्दैछु, छर्लङ्ग सबै कुरालाई चिन्न थालेँ। क्रिस्चियन जीवनको नि कोही कोही बेला चाहिँ हामी पहिलो छुवाइमै बसिदिन्छौँ। अनि पहिलो छुवाइमै बसेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छेलाई पनि रुख जस्तो देख्न थाल्छौँ। अब परमेश्वर जस्तो हामीले देख्न सक्दैनौँ, किनभने मानिस चाहिँ परमेश्वरको प्रतिरूपमा बनेको सृष्टि हो। तर मान्छेलाई मान्छे जस्तो देख्न त्यति बेला छोडिँदो रहेछ जब हाम्रो फोकस हटिन्छ र हराइ पठाउँछौँ। अनि यो व्यक्तिले चाहिँ मान्छेलाई चाहिँ रुख जस्तो देख्यो अरे। त्यही भएर त होला आज सबैको काँधमा बन्चरो छ त, होइन? सबैको काँधमा बन्चरो चलाउन थालिहाल्छ नि। मान्छे रुख जस्तो नदेखे, मान्छे जस्तो नदेखेपछि त बन्चरो त चलाउनु पर्छ, होइन? बन्चरो हानाहान खुन पछि ए आपद विपद आज बिजोग छ त क्रिस्चियनहरूको। सोसियल मिडियामा गएर हेर्नुहोस् त, आम्मामा त्यहाँ बन्चरो हानाहान त्यहाँ भएको छ। अब संसारको मान्छे पो कन्फ्युज भएर सोध्दैछ, होइन खासमा चाहिँ कुन इस्यु चाहिँ सत्य हो, को क्रिस्चियन ठिक हो? मलाई पनि त थुप्रैले सोध्छ, किन म फेरि डुली हिँड्छु नि त, मै भेट्छु अनेक प्रकारको हो, तपाईँ चाहिँ कुन पार्टीको हो भने अस्ति मलाई हो। अब कुन जवाब दिनु दिनु, अनि मैले चाहिँ यसो भन्नु थालेको छु, गुलाबको फुल याद छ भने याद छ, थुप्रै कलरको हुन्छ नि, तर हुनु चाहिँ गुलाब नै हो, अनि हामी थुप्रै कलरहरू हो, गुलाबै हो भनिदिन्छु जित्नुको लागि। फेरि ज्यादा सोध्छ भनेर भागिहाल्छु त्यहाँबाट। आम्मा सबै एउटाले अर्कोलाई रुख देख्छ, अर्कोले बन्चरो हान्छ, त्यहाँबाट चाहिँ छत्तासुल्ल भइसक्यो। हेर्नुहोस् है, र हाम्रो फोकस यो स्त्रीहरूको कुरामा म गएर अडेर अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि नि मलाई के भन्नु मन पर्दैछ भन्दै गर्दा चाहिँ यो स्त्रीहरूलाई चाहिँ यिनीहरूको फोकस चाहिँ फरक थियो। सबै पुरुषहरूले पनि अब छैन, मर्यो भन्दै गर्दाखेरि पनि नि जिउँदो देख्दै थियो, यीशुलाई देख्दै थियो। हामीले भेटाउँछौँ त्यहाँनिर जिउँदो कुरालाई चाहिँ हामीले भेटाउँछौँ भन्ने कुराको आशामा चाहिँ यिनीहरू जाँदै थियो। अनि अर्को परतिर गएर चाहिँ यो स्वर्गदूतले चाहिँ यिनीहरूलाई चाहिँ प्रमाण दिएको छ।
अनि उहाँ राखेको ठाउँलाई चाहिँ हेर, उहाँ चाहिँ यहाँ हुनुहुन्न। म तपाईँलाई अघि पनि भन्दै थिएँ, फेरि पनि मेरो पोइन्टमा फर्केर आउँदै गर्दा तपाईँ र मेरो समस्या भएको ठाउँमा अब हामीले समस्या होइन, समस्यालाई देख्ने होइन, तर त्यो समस्याको ठाउँमा पनि यीशुलाई देख्ने हो, हाम्रो विजयलाई देख्ने हो। अनि चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ चाहिँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ चाहिँ तिमीहरूभन्दा अघि अघि गालिलमा जाँदै हुनुहुन्छ अनि तिमीहरूले उहाँलाई त्यहीँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। हेर्नुहोस् त, अनि ख्रिस्ट येशू चाहिँ गएर यसो भन्छ त्यो स्वर्गदूतले नि यो मरियम मग्दलिनीहरूलाई चाहिँ जाऊ गएर भनिदेऊ, अनि उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ, तिमीहरूको अघि अघि जाँदै हुनुहुन्छ, तिमीहरूको अघि अघि उहाँ चाहिँ जिउँदो परमेश्वर। सफलता चाहिँ तिमीहरूको अगाडि जाँदैछ, आशा चाहिँ तिमीहरूको अगाडि छ, तिमीहरूको जिन्दगीको हरेक परिस्थितिहरूलाई चाहिँ जितेको छौ। वास्तवमा चाहिँ यो कुरो भन्न खोज्दै गरेको। अनि आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, तपाईँले मेरो जिन्दगीमा जब तपाईँ र मैले विश्वासमा कदम चाल्न सुरु गर्छौँ, यो स्त्रीहरूले जस्तो केही कुरा भेटाउँछौँ। यो स्त्रीहरूलाई के गर्यो त एन्जलले, स्वर्गदूतले भन्दै गर्दा चाहिँ यो स्त्रीहरूलाई चाहिँ स्वर्गदूतले हेल्प गरेको छ। यो दृष्टिकोण बोकेको व्यक्तिहरूलाई चाहिँ स्वर्गले हेल्प गर्छ, मद्दत गर्छ। आज तपाईँले कहीँबाट पनि हेल्प पाउनु भएको छैन, कहीँबाट पनि तपाईँले मद्दत पाउनु भएको छैन भने म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु, तपाईँ दुखी नहुनुहोस्, तपाईँको मद्दत परमप्रभु परमेश्वर हुनुहुन्छ। दाउदले पनि भन्छ, म आफ्नो आँखा उठाएर हेर्छु, मलाई गुहार कहाँबाट आउँछ? अनि मलाई गुहार परमप्रभु परमेश्वरबाट नै आउँछ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जोहरूको जीवनमा चाहिँ आज तपाईँलाई सहयोग गर्ने, तपाईँलाई मद्दत गर्ने, तपाईँको हात थाम्ने मान्छे छैन जस्तो लाग्दै होला, तर आज म तपाईँलाई यसो भनौँ कि तपाईँको मद्दत परमप्रभु परमेश्वर हुनुहुन्छ। यो स्त्रीहरूको मद्दत चाहिँ एउटा स्वर्गदूत भएर आएको थियो अनि हेल्प गरे स्वर्गदूतले। अनि यो स्वर्गदूतले दोस्रो नम्बरमा के गर्यो भन्दै गर्दा इन्करेज दियो, उत्साह दियो अनि भन्छ नडराउ। अनि आजको दिन तपाईँले संसारबाट उत्साह पाउनु भएको छैन होला, मानिसबाट उत्साह पाउनु भएको छैन होला, तर मानिसले दिएको उत्साहमा त धोका पनि हुनसक्छ, तर स्वर्गले दिएको उत्साहमा कहिले पनि धोका हुँदैन। यो स्त्रीहरूलाई चाहिँ के गर्यो स्वर्गदूतले भन्दै गर्दा चाहिँ उत्साह दिएको छ। अनि तिमीहरू हिम्मत गर, आँट गर, नडराउ, हेर। अनि आजको दिन चाहिँ यीशु ख्रीष्ट चाहिँ मरेकोबाट जिउँदो भइसकेको छ। यस्तो दामी इन्फर्मेसन दियो, इन्करेज गर्यो अनि एउटा समाचार दियो कि यीशु ख्रीष्ट चाहिँ जीवित भई उठ्नु भएको छ। तपाईँलाई आजको दिनसम्म गलत समाचारले, गलत खबरले, गलत आवाजले तपाईँलाई दुखी बनाएको छ भने जब तपाईँ र म चाहिँ हाम्रो ज्योति परमप्रभु परमेश्वरमा भएर हामीले कदम चाल्न सुरु गर्छौँ अनि हाम्रो लागि परमप्रभु परमेश्वरले गुड न्युज राखिदिनु भएको छ, नयाँ कुराहरू राखिदिनु भएको छ। अनि अन्तमा चाहिँ के दियो भन्दै गर्दा इन्स्ट्रक्सन दियो। अनि त्यहाँनिर चाहिँ बतायो कि जाऊ तिमीहरू चाहिँ गएर यसो भन, गएर बताऊ भनेर डाइरेक्सन दियो, इन्स्ट्रक्सन दियो। र तपाईँ र म चाहिँ जब आत्माको भरमा हिँड्न सुरु गर्छौँ, उहाँ ज्योतिको भरमा हामी हिँड्न सुरु गर्छौँ अनि हाम्रो लागि मार्गदर्शन चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ, होइन? भजन सङ्ग्रह 119 पनि भन्छ परमप्रभु परमेश्वरको वचन चाहिँ मेरो ज्योति हो, खुट्टाको निम्ति चाहिँ बाटोको निम्ति बत्ती हो भन्छ। र आज म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु, उहाँको इन्करेजमा, उहाँको इन्स्ट्रक्सनमा, उहाँको भनाइमा जब हामी हिँड्न सुरु गर्छौँ हाम्रो जिन्दगीमा प्रभुले अलौकिक काम गर्नुहुनेछ। हाम्रो आँखालाई बन्द गरेर दुई शब्दमा हामी प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको प्रेजेन्सको लागि, तपाईँलाई महिमा भन्छौँ। केही समय हामी प्रभुको प्रेजेन्समा एकछिन बस्नेछौँ, हामी एकछिन। हालेलुया। रे बाबा खा थलामा। तपाईँलाई जस्तो सुविधा हुन्छ तपाईँ त्यस्तै प्रकारले तपाईँ बस्न सक्नुहुन्छ। त्यो स्त्रीहरूले पुरुषहरूले पनि हुँदैन भनेर माया मारेको ठाउँमा स्त्रीहरूले कदम चाल्यो र स्वर्गीयले सेवा पुर्यायो। आज म तपाईँलाई एउटा घटना भन्न मन पराउँछु। मत्ती 8 अध्यायमा गएर हामीले हेऱ्यौँ भने नि, यीशुले जब सेवाकाई सुरु गर्नुभयो, अचम्म अचम्मको सेवाकाई गर्नुभयो, अचम्म अचम्मको सेवाकाई गर्नुभयो, सुन्नुहोला। अनि एउटा कोरीलाई उहाँले निको पार्नु भएको छ मत्ती 8 अध्यायमा। तर त्यो कोरीलाई निको पार्नुभन्दा अगाडि कोरीको अवस्थालाई म तपाईँको अगाडि राखौँ। त्यो कोरी जब एउटा कोर लागेको मान्छेलाई हेऱ्यौँ भनेदेखिलाई उसको शरीरको मासुहरू दिनौँ दिन कुहिँदै झर्दै गरेको हुन्छ। कोर भनेको बिमारै त्यही हो, शरीरको मासु कुहेर झर्छ। दोस्रो कुरा, कोर लागेपछि उसलाई घरमा बस्ने अनुमति हुँदैन, कसैले पनि उसलाई बोलाउँदैन, उसलाई घरबाट निकालिदिन्छ। साथीभाइले उसलाई कसैले पनि बोलाउँदैन, उनीहरूको बस्ने ठाउँै अर्को बनाइदिन्छ। यति साह्रो एक्लो उसलाई एक्लै बनाइदिन्छ। मत्ती 8 अध्यायमा त्यस्तै एउटा कोरी यीशुसँग भेट गर्छ। टाढोमा बसेर त्यो कोरीले के भन्छ तपाईँलाई थाहा छ?
तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई निको पारिदिनुहोस्। बिचरा उसलाई थाहा थियो म कसैको नजिक जानु हुँदैन, मेरो नजिक कसै आउँदैन। त्यति मात्र होइन, मदेखि सबै मानिसहरू चुडेर गए, त्यति मात्र होइन, तर मेरो शरीरको मासु पनि दिनौँ दिन चुडेर जाँदैछ। मेरो आफ्नै शरीरको मासुले पनि ठाउँ छोड्दैछ, मलाई साथ दिएको छैन। अनि उसले यीशुलाई भन्छ, तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई निको पारिदिनुहोस्। यीशुले नि टाढैबाट बोलेर यो व्यक्तिलाई निको पार्न पनि सक्नुहुन्थ्यो, तर बाइबलमा गएर पढ्यौँ भने यीशु ख्रीष्टले त्यो व्यक्तिलाई, कोरीलाई, कसैले नछोएको व्यक्तिलाई नि यीशुले छुनुभयो अनि भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। मलाई यो घटनाले साह्रो छुन्छ प्रिय। कोही कोही बेला मानिसको अवस्था यस्तो हुन्छ, सबै कुराहरू चुडिँदै जाँदै गरेको हुन्छ, सबै कुराहरू सिद्धिँदै जाँदै गरेको हुन्छ। जसरी यो कोरी आफ्नै घरबाट पनि ऊ एक्लै हुन्छ, जसरी यो कोरी आफ्नो साथीहरूबाट पनि ऊ एक्लिएको हुन्छ, कसैले बोलाउँदैन, अँगालो र साथ र हात दिँदैन, किनभने ऊ जिन्दगीमा एक्लै भइसकेको हुन्छ, उसको बस्ने घर हुँदैन, ऊ टाढिएको हुन्छ, एक्लै हुन्छ, उसलाई उसको नजिकबाट कोही पनि भएर जाँदैन, किनभने कोर सर्छ भनेर। घृणित, दूषित, अपवित्र, अशुद्ध। त्यति मात्र होइन प्रिय, उसको आफ्नै शरीरले पनि, शरीरको मासुले पनि ठाउँ छोड्दै गरेको। कति घायल होला यो मान्छे, कति दुखी होला यो मान्छे। उसले टाढोमा बसेर यीशुलाई भन्छ, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्नुहोस्। तर यीशुले चाहिँ थाहा भयो यो व्यक्तिलाई कसैले पनि छुएको छैन, यो व्यक्तिको नजिक कोही पनि गएको छैन, अनि म चाहिँ यो व्यक्तिको नजिक जानुपर्छ। यो व्यक्तिलाई कसैले छुएको छैन, मैले छुनुपर्छ, किनभने म चाहिँ ज्योति हो। किनभने मैले छुँदै गर्दाखेरि यो व्यक्ति निको हुन्छ, मेरो स्पर्शले यो व्यक्ति फेरि पनि जिउने आँट पाउँछ। यीशुले गएर छुनुभयो। आजको दिन पवित्र आत्मा परमेश्वरले यसो भन्नुहुन्छ, भलै तिम्रो जिन्दगीमा पनि त्यही घटना घटेको होला, तिम्रो जिन्दगीमा आफ्नो व्यक्तिहरूले तिमीलाई छोडेको होला, तिम्रो जिन्दगीमा तिम्रो सपनाहरूले छोडेर गयो, तिम्रो सफलताले छोडेर गयो, तिम्रो खुसीले छोडेर गयो, तिम्रो आशाले छोडेर गयो, इभन तिमी आफै पनि एक्लो भएको महसुस गर्दैछौ। तर आजको दिन म तिमीलाई छुन आउँछु, म तिमीलाई देख्दछु, मेरो उज्यालोले म तिमीलाई भर्दछु, मेरो पूर्णताले म तिमीलाई स्पर्श गर्न चाहन्छु। प्रभुलाई भनौँ, प्रभु तपाईँले मलाई छुनुहोस्। बाइबलमा हामी एउटा अन्धोलाई देख्छौँ, जो अन्धो चाहिँ बर्तिमै भन्ने अन्धो हो। अनि त्यो मान्छेको अवस्थालाई हामीले हेऱ्यौँ भनेदेखिलाई नि उसको अवस्था चाहिँ अन्धो थियो प्रिय। उसको व्यवसाय हेऱ्यो भने उसले मागी खान्थ्यो, अनि उसको नामको अर्थ हेऱ्यो भने अशुद्ध मान्छेको छोरा। तर एक दिन नासरतको यीशु त्यो बाटो भएर जाँदै हुनुहुन्छ भन्ने कुरा उसले सुन्यो।